दोस्रो ब्रेकपछि पुनः स्वागत छ। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली शनिबार बेलुकी 8 बजे प्रसारण हुने कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। आज मसँग हुनुहुन्छ गायक, सङ्गीतकार, गीतकार, स्वयंमा उहाँ शब्द रचना पनि गर्नुहुन्छ, ईश्वर खड्का। उहाँसँग फेरि जोडिन चाहे। एउटा विडम्बना जस्तो देखिन्छ, जस्तो तपाईँ मकवानपुरमा रहेर साहित्य सिर्जना गरिराख्नु भएको छ, गीत गाइराख्नु भएको छ, होइन, रचना गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
यहाँ बसेर गरिरहँदाखेरि चाहिँ एउटा जिल्ला लेभलको गायक हुने जस्तो देखिने, होइन?
हजुर
त्यही मान्छे तपाईँ यदि काठमाडौँ हुनुहुन्थ्यो, काठमाडौँमा तपाईँले प्लेटफर्म पाइराख्नु भएको हुन्थ्यो भनेदेखि तपाईँ चाहिँ फेरि राष्ट्रिय लेभलको हुने। यो एउटा मोफसल र फसल भन्ने कुरा छ नि, तपाईँमा पनि त्यो कुरा कतै कतै लागू भए जस्तो लाग्छ।
हजुर।
तपाईँको एउटा क्षमता हेर्दाखेरि नेसनल लेभलको ईश्वर खड्का हुनुपर्ने, होइन, कहीँ कतै मकवानपुरको पेरिफेरीमा मात्रै रुमलिराख्नु परेको जस्तो अनुभूति देखिने। यसमा कहीँ कतै पीडाबोध हुन्छ कि हुँदैन?
पीडा बोध गर्नु हुँदैन, पीडा हुने ठाउँ त छ। पीडा बोध चाहिँ म गर्दिनँ, किनभनेदेखि एउटा काठमाडौँ भन्ने चाहिँ एउटा मानव सागर, त्यहाँ ठोकिन सक्ने या त्यहाँ धक्का खाएर चाहिँ हिँड्न सक्ने मेरो जिन्दगी भएन, होइन? म जहाँ छु जहाँ बस्छु, कहिले धरान पुग्या हुन्थेँ म रमाई मात्रै के। पीडाबोध गर्ने ठाउँ त छ नि, म किन हुन सकिनँ यार, मलाई कसैले गन्दैन, किनभनेदेखि मैले त अब जानेर पनि होइन, म उनीहरूले भन्ने ठाउँमा पुग्नु पनि सक्दिनँ। अनि मलाई कसैले कतिले त पत्याउँदै पत्याउँदैन, यसले के जाने होला र, कहाँ गएर के गर्छ भन्ने पनि हुन्छ। र पीडाबोध चाहिँ म गर्दिनँ, किनभनेदेखि मेरो आफ्नो पनि त एउटा मेन कमजोरी भइहाल्यो म, होइन? त्यो मानव सागरभित्र मैले सङ्घर्ष गर्न एक्लैले त सक्दिनँ। अनि एउटा मान्छे राखेर म चाहिँ उनीहरूसँग उसलाई पनि खुवाउनु पियाउनु पाल्नु त म आफै पालिन सकिरहेको छैन। एउटा ठुलो परिवारको मान्छे पनि होइन म, एकदम न्यून स्तरकै मान्छे हो धेरै नै भनौँ। मेरो केही पनि छैन, न ब्याङ्क ब्यालेन्स छ, न जग्गा जमिनको मालिक हुँ म। जे छ मेरो चाहिँ श्रीमती र बालबच्चा, दुईवटा बच्चा छ। मेरो सम्पत्ति भनेकै त्यति हो। आमाको नाममा एउटा घर छ, हेर्नुहोस् है। तर म बिन्दास छु, म खुसी छु, सन्तुष्ट छु, म भगवान्लाई कहिले गाली गर्दिनँ है। त्यही भएर अब यो खास चाहिँ अब के भन्ने अब है, पीडा म लिन्न। मैले आफैले गर्नु नसकेको हो, म त्यहाँ गएर जान नसकेको हो, म तिनीहरूभन्दा अगाडि जान नसकेको हो।
पीडा लिनुहुन्न। नेपालीको एउटा कमन समस्या।
किनभने मलाई भीमविराग सरको शब्द याद साबट लिनु मन लाग्यो यहाँनिर। बाटो हो या कुबाटो अन्धोलाई के को मतलब, आँखै हुनेको पनि ठोकिन्छ जिन्दगी। त्यहाँ आँखै हुनेको त्यो फसलमा चाहिँ आँखै हुनेको जिन्दगी ठोकिने ठाउँमा म नहुने त झन् सक्दै सक्दिनँ कि।
तपाईँलाई अलिकति आर्थिक कुराले, अलिकति चाहिँ आफ्नो शारीरिक कमजोरीले पनि यसरी रोकेको जस्तो अनुभूति लाग्छ?
हजुर हजुर, मलाई आर्थिक कुराले त धेरै कुरा रोकेको नि, किनभने मैले अब शारीरिक पहिला नभएर मैले आफूले आफ्नो हातले मैले केही पनि कमाएर चाहिँ आफ्नो हिसाबले खर्च गर्न पाइनँ। मलाई एक सेट पुरै म्युजिकको सामान किनेर आफ्नो रुममा टन्न भरौँ जस्तो लाग्छ त्यो मेरो, किनभने म सोध्छु मनमा चाहिँ हुन्छ, ए मैले अब कसरी गर्ने होइन, मैले कसरी गर्ने त, मैले अब कसले दिन्छ र मलाई भन्ने जस्तो होइन। मैले कोही कोहीहरूलाई भनेको थिएँ भन्न चाहिँ होइन, नाम चाहिँ नलिदिउँ यहाँबाट होइन, अब गाह्रो हुन्छ भन्न चाहिँ भनेको थिएँ। उहाँहरूले पनि हुन्छ त भन्नुहुन्छ, बिचरा ठुल्ठुलो मान्छेहरू, उहाँहरूले त्यो मेरो एउटा सानो कुराको लागि कसरी याद गरिरहनुहुन्छ र होइन। उहाँहरू आफ्नै उसमा बिजी हुनुभएको छ, त्यसमाथि झन् देशमा यत्रो सङ्कट आयो, उहाँहरू धेरै बिजी हुनुभयो होइन। नयाँ सालै यसपालिको अलक्षिणा भयो। जे होस् म खुसी छु, म पीडाबोध गर्दिनँ।
तपाईँ आफ्नो जुन खुबी छ त्यो माथि गर्व गर्नुहुन्छ र यहाँले त्यसलाई एउटा आफू बाँच्ने शैली, जीवनशैली नै पनि बनाउनु भएको छ। यहाँलाई यसको लागि पनि बधाई भन्न चाहन्छु।
हजुर हजुर हजुर,
र अर्को कुरा, बिचमा अलिकति प्रेम प्रसङ्ग पनि जोड्दै हुनुहुन्थ्यो, होइन?
धन्यवाद। हजुर
मलाई चाहिँ साथ दिने जो मेरी श्रीमती हुनुहुन्छ, उहाँले चाहिँ यस्तो धेरै मलाई चाहिँ मेरो लागि चाहिँ गिफ्ट नै हो, उहाँ गड गिफ्ट नै हो भन्दै हुनुहुन्थ्यो। ईश्वर दाई, अलिकति प्रेम प्रसङ्ग पनि जोडौँ न है यतिखेर।
हेर्नुहोस्, अब प्रेम प्रसङ्ग त यस्तो भयो, अब उनीले मलाई मन पराउँदै रहेछन्, माया गर्दै रहेछन् भनौँ न, बिचरा यो मान्छे यस्तो छ होइन, देख्नु सक्दैन, कसले चाहिँ यसलाई हेर्दैला, कसले चाहिँ गर्छ र अहिलेको जमाना यस्तो छ, सबै तिनवटा एम भएको पछ्याउने, मनी, मोटर बाइक, मोबाइल भन्ने चाहिँ सिस्टम थियो त्यो बेला भनौँ न। त्यस्तोको बेलामा यसलाई कसले उ गर्ला भन्ने उनको मनमा परेको रहेछ।
र उनले मलाई साथ दिइन् भनौँ न एक प्रकार। र त्यही हो, मलाई गिफ्ट नै हो। मैले त अब प्रेम नगर्ने कुरै भएन, म सारालाई प्रेम गर्ने मान्छे। र मैले चाहिँ यति चाहिँ सोच्थेँ कि जब म 18-19 वर्षको चाहिँ यङ बेलामा स्टेजमा थिएँ, त्यो बेलामा चाहिँ मलाई त्यो मनमा एकदम नैराश्यता पैदा हुन्थ्यो कि मलाई केटीले त पत्याउँदै पत्याउँदैन, किनभने न म कमाएर पैसा जम्मा पार्न सक्छु होइन, न मैले उसले आँखाले चाहिँ मलाई लाइन दिएको पनि मैले हेर्न सक्दिनँ साइड खेल्यो भने पनि। यो सबै चिजहरू सोच्थेँ म, अलिक निराश हुन्थेँ त्यो विषयमा। अनि जे होस् एउटा यङ बेला, युवा बेला एकदम प्रोग्रामहरूमा एकदम डुबेर गर्थेँ, केटीहरू अगाडि भयो भने रमाइलो लाग्थ्यो होइन, एक प्रकारको मनमा कौतूहल थियो, एक प्रकारको मनमा चाहिँ एकदम के गरौँ के गरौँ के देखाउँ यिनीहरूलाई जस्तो किसिमको एउटा चाहिँ एक्साइटेड हुन्थेँ, उत्ताउलो उत्सुकता बढेर आउँथ्यो होइन।
उत्ताउलो हुने होइन मन।
तिनीहरू आएर दुई शब्द बोल्दै भने ओहो धन्य भएँ म जस्तो लाग्थ्यो, त्यो बेला थियो। तर जब म चाहिँ तपाईँको 23-24 वर्षतिर आएँ, त्यसपछि यो अहिले जुन मेरो मिसेस हो उसले मलाई चाहिँ एउटा त्यस्तै किसिमको चिठी जस्तो एउटा, त्यतिखेर अब मोबाइल हातमा थिएन, चिठी जस्तो पठाएको र चाहिँ मलाई चाहिँ उसले चाहिँ त्यस्तो चिठीमा लेखेर त्यही साथीलाई पढ्न लाग्यो जसले मलाई ल्याइदियो। फेरि उसले लेखेको त मैले बुझ्नु सक्दैन, मेरो अक्षर त छुट्टै हुन्छ। र त्यो भएको भएर चाहिँ मलाई साँच्ची नै मन पराउँछिन् क्यारे जस्तो लाग्दा लाग्दै धेरै अलिकति समय पनि बित्यो। र उनले पनि अब मलाई म हजुरसँगै जाने नै भनेर भन्ने चाहिँ उ गर्ने कुरा गरिन्। र मैले जे होस् मलाई गिफ्ट भगवान्ले उसलाई मनमा त्यस्तो लगाइदिनु पनि होइन। अहिले त कति दिक्क लाग्दो होला, सायद कोही बेला त लाग्दो होला उनलाई, यसलाई छोडेर म अरू नै कोहीसँग गएको भए अर्कै हुन्छ कि मेरो लाइफ जस्तो पनि लाग्दो होला। तर मसँग अहिलेसम्म त्यस्तो किसिमको उसको आनी बानी एटिच्युड भनौँ न, त्यसमा मैले पाएको छैन। मसँग सधैँ हाँसिरहेकै हुन्छ।
उहाँलाई सम्झेर गीत लेख्नु भएको भएन?
मैले उसको त्यो उसले मलाई मन पराउँछिन् भन्ने थाहा पाएपछि लेखेको थिएँ एउटा गीत।
सम्भव छ अहिलेलाई गाउनलाई?
सम्भव छ हजुर, एकदम सम्भव छ हजुर।
ओके ओके ओके, ल त्यही गीत।
त्यो गीत म कहिले पनि बिर्सिन्न र उसकै लागि मैले लेखेँ, उसकै लागि कम्पोज गरेँ। एउटा आधुनिक गीत छ सानो। सासै थुन्ने एक्लोपन खुसी भएर आयो, सासै थुन्ने एक्लोपन खुसी भएर आयो, तिमी जसै आयो, तिमी जसै आयो, वसन्त पनि आयो, वसन्त पनि आयो, सासै थुन्ने एक्लोपन खुसी भएर आयो। मान्छेको मनै नहो वितृष्णा जाग्न सक्छ, मान्छेको मनै नहो वितृष्णा जाग्न सक्छ, क्षणभरकै होस् चाहे मिलन, क्षणभरकै होस् चाहे मिलन, आनन्द भएर आयो, सासै थुन्ने एक्लोपन खुसी भएर आयो। बिच बाटोको भेट नहो बिछोड पनि हुन सक्छ, गम पनि सानी प सानी पनि धप गम प गम रे गम रे ग नि नि सा रे सा, बिच बाटोको भेट नहो बिछोड पनि हुन सक्छ, जे होस् मधुर यो मिलन, जे होस् मधुर यो मिलन, वरदानै भएर आयो, सासै थुन्ने एक्लोपन खुसी भएर आयो, तिमी जसै आयो, तिमी जसै आयो, बसन्त पनि आयो, बसन्त पनि आयो, सासै थुन्ने एक्लोपन खुसी भएर आयो। धन्यवाद भाइ।
एक्लोपन खुसी भएर आयो। इमोसनल गीत प्रस्तुत गर्नुभयो। अलिकति अब हामी कार्यक्रमको झन्डै झन्डै अन्तिम अन्तिम चरणतिर पनि छौँ। तपाईँ साहित्य सिर्जना पनि गर्नुहुन्छ, गजलहरू लेख्नुहुन्छ।
हजुर,
मकवानपुरको साहित्यमा
कोसिस गर्छु।
विभिन्न साहित्यिक यात्राहरू भइराखेका हुन्छन्। साहित्य सङ्गम, गजल मञ्च लगायत विविध साहित्यिक सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमहरू गर्छन्।
हजुर,
तपाईँलाई चाहिँ मकवानपुरको साहित्य, मकवानपुरमा रहेर साहित्य सिर्जना गरिराखेका व्यक्तित्वहरू कस्ता लाग्छन्? उहाँहरूले सुधार्नुपर्ने पक्ष, राम्रा पक्षहरू के के हुन सक्छन् जस्तो लाग्छ यसो अलिकति?
मकवानपुर साहित्य र सङ्गीतको लागि एकदम उर्वर भूमि हो कि। एकदमै मकवानपुरमा धेरै राम्रो राम्रो साहित्यकारहरू पनि छन्, राष्ट्रिय रूपमै चिनिएका हाम्रा युग पाठकहरू। अब हाम्रो छवि अनित्यले पनि अस्ति एउटा पुरस्कार पाएको रहेछ भनेर मेरो छोरीले पत्रिकामा हेरेर मलाई ड्याडी ड्याडी एउटा समाचार छ ल भनेर मलाई भन्यो। राष्ट्रिय पुरस्कारहरू लिने हाम्रो मकवानपुर राम्रो छ साहित्यमा, एकदमै सबै राम्रा छन् त के भन्नु होइन। अब सबैलाई राम्रो छ त म भन्दिनँ, जस उत्कृष्टहरू पनि नपाइएको होइन, हाम्रो मकवानपुरमा नउम्रिएका होइन, नफलेको होइन। यस्ता किसिमका साहित्यकार र उत्कृष्ट सङ्गीतकारहरू पनि हाम्रो मकवानपुरमा चाहिँ छन्। यो भूमि असाध्यै मलिलो छ साहित्य र सङ्गीतको लागि। हजुर
राम्रो छ होइन?
हजुर हजुर।
पाउनुपर्ने जति प्रशंसा, पाउनुपर्ने जति यहाँको साहित्यले विज्ञापन भनौँ वा भनौँ मिडिया कभरेजहरू साहित्य सङ्गीतले पाइराखेको छ कि छैन जस्तो लाग्छ?
त्यसो त यहाँका स्थानीय साहित्यकर्मी र सङ्गीतकर्मीहरू नै लागि पर्नु पर्यो त्यसको लागि, होइन र? पहिलो कुरो त त्यही नै हो। र प्रशंसा हामीले खोज्ने होइन जस्तो लाग्छ कि मलाई, कलाकार साहित्यकारहरूले। मलाई एउटा भन्नै मलाई खड्किरहन्छ कि जहिले पनि एउटा कुरो, म यो ठुल्ठुलो कन्सर्टहरूमा प्रोग्रामहरूमा जान्छु, सांस्कृतिक कार्यक्रमहरूमा, कतिपय आफै भूमिका खेल्छु, नभए श्रोता भएर पनि जान्छु। हे ताली खोइ त ताली पुगेन ताली भन्छन् है। मलाई यो कुरो एकदमै मनबाट खड्किने कुरा के। मलाई कलाकारले ताली माग्ने होइन नि त, उनलाई ताली बजाउन बाध्य बनाउनु पर्यो। चाहे म त गीत गाउँदा गाउँदै म्युजिकको बिचमा दुई शब्द बोलेर हुन्छ कि होइन,
सही हो।
जसरी पनि उसलाई चाहिँ त्यो अडियन्स, त्यो दर्शकहरूलाई ओहो यार भनेर वाह भनेर ताली बजाइदिउँ भनेर खल्तीमा राखेको हात पनि झिक्न चाहिँ बाध्य गराइदिनु पर्ने। उनीहरू त मागिरहेको हुन्छ, ताली बजाउनुहोस् ताली बजाउनुहोस्, खोइ ताली पुगेन ताली। मलाई यो एकदमै मनमा खड्किने कुरा आज मैले यो मिडिया मार्फत भने है, कसैलाई एकदम पेच पऱ्यो भने, कसैलाई चाहिँ पिन्च पऱ्यो भने कृपया मलाई फल गिभ मी होइन, एकदम सरी माफ गर्नु होला भन्न चाहन्छु।
हवस्, हामी अन्तिम अन्तिमतिर छौँ।
हजुर,
एउटा सानो टुक्रा फेरि टिम हेरिराख्नुभएका दर्शकहरूका निम्ति।
एउटा सानो टुक्रा मलाई कालीप्रसाद रिजालज्यूको असाध्यै उत्कृष्ट लाग्ने गीत एउटा सानो टुक्रा गाउनेछु म है।
हवस् हवस्।
एकदम ध्रुव सत्य गीत यो, एकदमै अर्थपूर्ण लाग्छ मलाई।
कालजयी होइन?
कालजयी हजुर। जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। धेरै तरे खोलाहरू बगे धेरै चोटि, धेरै तरे खोलाहरू बगे धेरै चोटि, कस्तो जुनी दियौ आमा धन्य कोटी कोटी, अब एउटा मनको खोला तर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। उकालीमा हिँडे कति ओह्रालीमा हिँडे, सिस्नुहरू समातेर भिरालीमा हिँडे। उकालीमा हिँडे कति ओह्रालीमा हिँडे, सिस्नुहरू समातेर भिरालीमा हिँडे। नफर्कने एउटा साइत गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। पहरामा फुले क्यारे परेलीमा फुले, चमेली र बाबरीको तरेलीमा फुले, चमेली र बाबरीको तरेलीमा फुले। फुल्नसम्म फुले अब झर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। लु है, धन्यवाद भाइ।
कालीप्रसाद रिजालको स्वर शब्दमा तपाईँ गाउनुभएको, तपाईँले यतिखेर गाउनुभयो।
शब्द रामकृष्ण ढकालले गाउनुभएको यो गीत मैले यतिखेर सम्झेको, कहिले नबिर्सिने छाप परेको my heart बिट भनौँ अब यसलाई इङ्ग्लिसमा भन्नुपर्दा।
हवस् हवस्। ईश्वर खड्का जो टिमको स्क्रिनमा आएर यो समय व्यस्त समय उपलब्ध गराउनु भयो, तपाईँलाई हार्दिक नमस्कार भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद भाइहरू, र यो टिम टिभी जति दर्शकले हेर्नुभयो अहिलेसम्मको मेरो यो गन्थन पचाइदिनु भएकोमा पनि उहाँहरूलाई पनि धन्यवाद। र यो जुन आयोजना गर्नुभएको टिम टेलिभिजनका सम्पूर्ण भाइ बहिनीहरू कति छन् सबैलाई चाहिँ मेरो एकदम एकदम बधाई छ यो टेलिभिजनलाई, र उहाँहरूलाई पनि सबै भाइ बहिनीहरूलाई धन्यवाद भन्दै होइन ईश्वर खड्काको गनगन यसो बजाइदिनु होला बेला बेलामा।
हवस् हवस्, धन्यवाद धन्यवाद, तपाईँलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आज मसँग कार्यक्रम अवधिभर रहनुभयो ईश्वर खड्का, जो मकवानपुरको सङ्गीत गायनको क्षेत्रमा चिरपरिचित अनुहार हुनुहुन्छ। उहाँ एकजना बलशाली व्यक्तित्व हुनुहुन्छ। अर्को हप्ता अर्का सर्जकसँग उपस्थित हुनेछु। आज प्रविधिमा सहयोग गरिराखेका मनिल महतो, आजका अतिथि ईश्वर खड्का र म नियमित प्रस्तोता सुवास खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।